एउटा खुसीको खबर छ, श्रीलङ्काले दुई खेल लगातार हारेको अवस्था छ। अब श्रीलङ्काले खेल हार्दाखेरि नेपाललाई के फाइदा हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई मनमा लागेको होला। हो, श्रीलङ्काले यदि खेल हार्दाखेरि नेपाल चाहिँ अर्को चरणमा प्रवेश गर्ने सम्भावना बलियो छ। नेपालले एउटा पोलबाट अर्को पोलमा जान चाहिँ श्रीलङ्कासँग जित्नुपर्छ र श्रीलङ्का अझ हार्दाखेरि चाहिँ अझ बढी चान्सेस नेपालको हुन्छ। दर्शकवृन्द, हिजो साउथ अफ्रिकाले चाहिँ जुन नेदरल्यान्ड्सलाई हरायो त्यो सँगै नेपालको चान्सेस अझ बलियो भएको छ अर्को चरणमा जानलाई। यहाँसम्म भन्न सकिन्छ कि नेपाली क्रिकेट प्लेयरहरूले पनि श्रीलङ्कालाई हराउन सक्दैनन् भन्न मिल्दैन, किनभने श्रीलङ्काको स्थिति पछिल्लो समय हेर्दाखेरि, त्यहाँका क्रिकेटरको अवस्था हेर्दाखेरि चाहिँ अलिकति त्यति फर्ममा छैनन्। सायद अब हुने गेममा चाहिँ नेपालले पनि हराउन सक्छ। यदि नेपालले हराएको खण्डमा चाहिँ नेपालको बलियो स्थिति बन्नेछ अर्को चरणमा जान, जहाँ नेपालले भारत जस्ता देशसँग चाहिँ क्रिकेट खेल्नेछ। जसै अस्ति हामीले हेरेका थियौँ भारत र नेपालको खेलमा कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शन, सोमपाल कामीको उत्कृष्ट प्रदर्शन जुन हामीले हेरेका थियौँ, अझ त्यो हेर्ने मौका पाउनेछौँ हामी यदि नेपाल यो पोलबाट अर्को पोलमा गयो भने। एउटा खुसी पनि छौँ, किनभने हिजोको गेममा साउथ अफ्रिकाले नेदरल्यान्ड्सलाई हराउँदाखेरि हाम्रो चान्सेस बढी बलियो भएको छ। त्यससँगै अब नेपालले चाहिँ अब श्रीलङ्कालाई हराउँदाखेरि अझ चान्सेस बढी हुन्छ, तर हराउन सक्छ कि सक्दैन यो त खेलको कुरा हो, खेलमा जे पनि हुन सक्छ दर्शकवृन्द। हो, अबको गेमहरू चाहिँ त्यत्तिकै चुनौती पनि छ। अब श्रीलङ्कासँग छ, त्यसपछि अफ्रिकासँग छ र बङ्गलादेशसँग छ, र यी टोलीहरू चाहिँ टप टोलीहरू हुन्। श्रीलङ्का पनि कुनै कम छैन, कुनै समय भारतलाई हराएको थियो श्रीलङ्काले, भनेपछि श्रीलङ्कामा पनि त्यत्तिकै बलर, श्रीलङ्काका बलर अब तपाईँलाई थाहा छ, एकजना त यङ बलर हुनुहुन्छ, उहाँको अगाडि त टिक्नै गाह्रो हुन्छ। हो, पिच पनि